Hello, good morning Kunsang.
Good morning.
Tashi Delek. अब हामी चाहिँ हेलो गुड मर्निङ टास्ले, नमस्कार यहाँ सबैजना। आज पनि तपाईँहरूलाई नयाँ ब्लगको सुरुवात गरेको छु। आज चाहिँ हाम्रो ब्लग चाहिँ के हुन्छ भनेदेखि हामी चाहिँ आज संस्थाको लोसार programme छ, संस्थाको लोसार छ है आज चाहिँ।
Papa. We are going to look.
अनि त्यो भएर संस्थाको लप्सो भनौँ न, अब लोसार पार्टी छ, त्योमा जान्छु। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ हाम्रो लोसार पार्टीमा के के हुन्छ, गतिविधि के के भइरहेछ, त्यो कुराहरूको तपाईँहरूलाई म देखाउनेछु। त्यसपछि इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला तपाईँहरू पनि है मेरो ब्लग हेरेर। अहिलेसम्म तपाईँहरूले माया देखाइरहनु भएको छ मेरो ब्लगलाई। यति भन्दै अब हामी जान्छौँ एकैचोटि हाम्रो हलतिर है। अहिले चाहिँ म कुनसाङ रेडी भएको छु, यहाँ पुरा रेडी छु। अनि मसँग बान्जा छ, बान्जा जान्छ। हाम्रो चाहिँ टिकट एउटाको 2500 हो, एउटाको ठुलो मान्छेको 2500। अनलिमिटेड ड्रिङ्क्स हुन्छ, जति खाए पनि हुन्छ। कुनसाङ यहाँ रेडी छ।
I look so pretty.
Yeah, Kunsang looks so pretty. Yeah. Kunsang यहाँ छ है। अहिले चाहिँ हामी टुसालबाट जाँदैछौँ। आज चाहिँ हामी चाहिँ आज मेरो क्यामेराम्यान चाहिँ पासाङ हो है। पासाङले सबै खिच्छ आज, जति खिच्छ पासाङले खिच्छ। भरे फुर्सद पायो भने आफूले खिचौँला है। अनि त्यही हो, टक्क टुसाल चोक पुग्यो। अहिले चाहिँ एक वर्ष बितेको थाहै भएन, फेरि लोसार आइहाल्यो हामीलाई पनि। ओहो ठोकायो त फटक गरेर। ल दामी भयो, दामी छ दामी। अनि पछाडि कुनसाङ छ, अनि खिच्ने चाहिँ पासाङ आफै हो।
कुन चाहिँ यहाँ बसिरहेछ। अब यहाँ चाहिँ म चाहिँ यहाँ छ, अब जाँदैछु लोसारमा। अनि पोहोर त घर नजिकै थियो प्रोग्राम पनि, यसपालि चाहिँ अलिक थोरै टाढा छ,
निकै टाढा हो, 4 किलोमिटर जति छ, निकै टाढा छ वर्ष,
एकदम हिँड्नुपर्छ।
निकै हिँड्नुपर्छ हौ। यहाँबाट टुसालबाट हामी जाने मेडिकल कलेज कट्नुपर्छ है।
ल जाँदैछु अब चाहिँ, अब माथि पुगेपछि त्यसपछि मात्रै भिडियो सुरु गर्छौँ हामी है।
अब बाटोको भिडियो कति खिच्नु है, यो धुलोको भिडियो। अस्ति कति राम्रो विकास भएर कस्तो सफा भएर कति सफा थियो, अहिले पुरा हेर्नु न धुलै धुलो छैन। आमा हिलो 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 गाडाङ गुडुङ सबै भएछ क्या अहिले। किन भत्काएको होला भन्ने कुरा पनि हामीलाई थाहै हुँदैन क्या यो कुरा। पुगेपछि चाहिँ तपाईँहरू चाहिँ पुरै भ्लगहरू चाहिँ देखाउँछु क्या त आजको चाहिँ, मजाको देखाउँछु, लामो 2 घन्टाको देखाइदिन्छु आज।
2 घन्टाको त ब्लग हुँदैन, त्यो त फिल्मै हो
होइन होइन फिल्मै अहिले त नि, अहिले त 2 घन्टा होइन नि, अहिले त पाउँछ नि 5 घन्टा 6 घन्टा पाउँछ।
है।
यहाँबाट चाहिँ भित्र रहेछ क्या पार्टी प्यालेस चाहिँ, गोकर्णेश्वर ब्याङ्केट भन्छ त रहेछ क्या।
पुग्यो है।
पुग्न लाग्यो, हामी पुग्न लाग्यो है। यहाँ त ठ्याक्कै यसको अपोजिट बुद्धिस्ट इन्टरनेसनल स्कुल, अनि त्यहाँबाट अलिकति माथि गएपछि पार्टी प्यालेस चाहिँ यतातिर रहेछ क्या।
हेलो हेलो, गुड मर्निङ टेस्टले।
यो छैन भन्दा त्यो कलरै हो, स्पोन्सरै हो।
यो के कसले गरेको त्यसै
स्पोन्सर गर्छ नि, लसमा त त्यस्तो चाहिन्छ नि।
खास त
यहाँ आजको ल चारजना उहाँ हुनुहुन्छ। क्यामराम्यान चाहिँ खतरा छ नि, मिलाएको मिलाइ गरेर फोटो खिचिरहेको छ। ल मुस्कान सहित है। यो चाहिँ हाम्रो लसारको चाहिँ कार्यक्रम गर्ने ठाउँ है। ल हाम्रो संस्थाको टिकट चाहिँ हो है। इन्ट्री, लन्च, डिनर, पैसा चाहिँ 1500 बच्चाको चाहिँ हो है। अनि दुईवटा कलर चाहिँ ठुलो मान्छेको लन्च टिकट।
लड्की खाने मान्छेलाई, लड्की खाने मान्छेलाई
यो चाहिँ सबभन्दा अगाडि टिकट काटेको यो हो।
ल एकको पब्ने एकको काटेर एकको यसमा हालेर लट्टी गर्ने कि एकको। अनि तपाईँको त
अनि यो दुईवटा
एकको 45 होइन, अहिले होइन, अहिले राख्नु
त्यो दुईवटा पनि अहिले राखौँ, मान्छे नआए पनि। 44 र 45। अहिले मान्छे आउँदा फेरि एन्ट्री गर्नुपर्छ। ए ल।
44
44 र 45।
प्रोग्रामको लागि प्रिपरेसन भइरहेछ अहिले चाहिँ यहाँ चाहिँ।
त्यो लिएर दुईवटा पाउनुहोस् है। होइन होइन, त्यो मैले लट्की खाने अरे क्या। आउनु भन्नु होइन, आउनु भन्नु न के त्यो नम्बर चाहिँ ल 980। यो मेरो त होइन, यो नम्बर चाहिँ आइपुग्यो।
नम्बर चाहिँ ला, नम्बर चाहिँ भन्नु ला। होइन, यो कति नम्बर थियो? टिकट नम्बर याद छ तपाईँलाई? त्यति है।
हेलो टाइसिदेले यहाँहरू सबैजनालाई विगतका वर्ष चाहिँ यो वर्ष पनि हामी सबैजना यहाँ भेट भएर फेरि हामी च्योङ चिछोकद्वारा आयोजित तेस्रो लोसार कार्यक्रम मनाउन गइरहेका छौँ। त्यसको लागि यहाँहरू सबैजनालाई हाम्रो यस च्योङ चिछोकद्वारा आयोजित कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म दोर्जी लामाको तर्फबाट ह्याप्पी लोसार, लोसारको धेरै धेरै शुभकामना, ह्याप्पी लोसार भन्न चाहन्छु। र हाम्रो कार्यक्रम खासै त्यस्तो लामो पनि छैन, छोटो हामीले कार्यक्रम गर्ने विचार गरेका छौँ, जमर्को गरेका छौँ। र कार्यक्रमलाई अगाडि बढाउँदाखेरि हामीले फर्स्ट कार्यक्रम हामीले औपचारिक कार्यक्रम राखेका छौँ, छोटो राखेका छौँ भने दोस्रो कार्यक्रम हामीले सांस्कृतिक कार्यक्रम राखेका छौँ। त्यस कार्यक्रममा दोस्रो कार्यक्रमको सांस्कृतिक कार्यक्रममा चाहिँ जो कोही डान्स गर्न चाहनुहुन्छ, गीत गाउन चाहनुहुन्छ भने
टाइसिदेले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ, आमा, गुरु, दिदीभाइ सम्पूर्णलाई म च्योङ चिचोको तर्फबाट हाम्रो यसपालिको 21औँ बहुन्न सिङमो डुल लोसारको कार्यक्रमको लागि यहाँहरू सबैलाई स्वागत गर्दछु र हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि सम्पूर्ण साथीभाइ आफन्तजनहरू यहाँ उपस्थित भइदिनु भएकोमा म चिचोको तर्फबाट र हाम्रो लावाहरूको तर्फबाट यहाँ हाम्रो सम्पूर्णलाई स्वागत गर्दै हाम्रो यस तेस्रो वर्षको लोसार कार्यक्रम सफल पारिदिनु हुन भन्ने अनुरोध गर्दछु। धन्यवाद। अब यसपछि हाम्रो किपुको केही छोटो कार्यक्रमहरू हुँदैछ, त्यही भएर सबैहरूले मनोरञ्जन लिइदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद। टाइसिदेले।
थुजेछे यहाँ हाम्रा संस्थाका अध्यक्षज्यूलाई उहाँले तपाईँहरूले पनि आजको दिन भरपुर मनोरञ्जन गराई हाम्रो संस्थाको कार्यक्रमलाई सफल पारिदिनु हुन अनुरोध गरिदिनु हुन अनुरोध गर्नुभयो। र यसपछि हाम्रो संस्थाको द्वारा फेरि हामीले एउटा स्वागत गीत राख्दैछौँ र स्वागत गीतको लागि हाम्रो च्योङ चेचकका कलाकारहरू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै र उहाँहरूलाई जोरदार तालीको पनि माग गर्न चाहन्छु।
पासाङ लामो शेर्पा उहाँले 80-81मा उहाँले 3.65 GPA लिएर आउनुभयो र उहाँ उत्तीर्ण हुनुभएको छ र उहाँलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। पासाङ लामो शेर्पा र संस्थाका कोषाध्यक्षज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीले हाम्रो संस्थाबाट पहिलो हुनेलाई हामीले 15,000, 10,000 र 5,000 गरी पुरस्कृत गर्नेछौँ र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो संस्थाका यस वर्षका पहिलो र अन्तिम तेस्रो पनि उहाँ हुनुभएको कारणले गर्दा उहाँलाई धेरै धन्यवाद। र हाम्रो संस्थाको अध्यक्षज्यू खेम्पो र कोषाध्यक्षज्यूलाई धेरै धन्यवाद। यसपछि कार्यक्रमको अन्तिम चरणमा हामी गइरहेका छौँ र अन्तिम चरणमा हामीले हाम्रो संस्थाका मान्यता सदस्य अथवा खेम्पो ढोरा लोसार के हो र लोसार कति प्रकारको हुन्छ र लोसार हामीले किन मनाइन्छ भन्ने विषयमा छोटो मिठो प्रवचन राखिदिनु हुन हार्दिक।
यसमा मैले धेरै व्याख्या गर्नुपर्ने जरुरत त देख्दिनँ। तर लसार भन्ने चाहिँ हामीले अब केलाई भन्छ त भन्दाखेरि चाहिँ लसार भनेको चाहिँ हाम्रो जुन नयाँ वर्ष भनेको कुरा हो। लो भनेको चाहिँ वर्ष हो होइन, सर भनेको चाहिँ नयाँ हो। त्यसले गर्दा जुन हाम्रो वर्ष गर्ने एउटा पात्र हुन्छ त्यो अनुसार हो भने चाहिँ हाम्रो जुन वर्ष चाहिँ पेदाचुचिक भनेर चाहिँ अब हाम्रो त्यो क्यालेन्डरको चाहिँ 11औँ महिनामा चाहिँ त्यहाँबाट चाहिँ लो पोसिङ गर्छ भन्ने एउटा मान्यता छ। त्यस्तै गरी चाहिँ अहिले सोनाम लसर चाहिँ फेरि अब हाम्रो किसानहरूको लागि सोनाम भन्नु नै किसानको कुरा हो र किसानहरूले एउटा मान्ने लसरलाई चाहिँ अब सोनाम लसर भनेर चाहिँ भन्दो रहेछ। र त्यसमा पनि एउटा कारण के छ भने फेरि अब यो दत्त अनुसार हो भने चाहिँ अब अहिले हाम्रो डेलो लसर चाहिँ ठ्याक्कै अब पेदा चुङ्गी भन्छ होइन, थाङ्पो निपा सुम्बा सुबाङ अब भनेर चाहिँ पेदा चुङ्गी ठ्याक्कै सकेर अब पेदा थाङ्पो सुरु हुने हो। एक किसिमको हाम्रो जायज जस्तो पनि देखिन्छ होइन। अनि अब त्यसमा चाहिँ अहिले हाम्रो त्यो यो मान्नुपर्छ र त्यो मान्नु पर्दैन भन्नेमा अहिले हाम्रो त्यो पुरा क्लियर भएको छैन होइन। अब हाम्रो चाहिँ परापूर्वकालदेखि मानेर आएको कारणले गर्दाखेरि अब हामी डेलो लसरलाई नै निरन्तर दिएर यसलाई नै अब हामीले एकदमै मनाउँ होइन। अब एउटा त्यो यो लसर मान्ने कारण चाहिँ किन भनेदेखि अब हाम्रो जे भए तापनि अब आफ्नो जुन पुरानो जुन साललाई चाहिँ फ्याँकेर चाहिँ अब नयाँ साल आएको हुनाले अब नयाँ साल मनाउने कुरा हो। अब आउनुको लागि हाम्रो नेपालमा लसर टन्नै छ। अब जस्तै अहिले तामाङ लसर अलग्गै छ, फेरि त्यहाँदेखि सोनाम लसर अर्कै मानेर रहेछ। आजकल त फेरि एउटा चाइनिज लसर पनि आएको छ। अब चाइनिजहरूको पनि अब अस्ति मान्दाखेरि तामाङको एक दिन अगाडि चाइनिजको एक दिन पछाडि हो, त्यस्तो खालको भएको छ। अब त्यस्तै डेलो लसर अब फेरि अब नेपालीको कुरा गर्ने वैशाखमा मान्छ होइन। अब लसरै लसर टन्नै छ, तर पनि अब हामीले मान्दै आएको चाहिँ अब डेलो लसर भएको कारणले गर्दाखेरि अब डेलो लसरलाई चाहिँ हामीले एकदमै हर्ष हुल्लाको साथ अनि एकदमै मान्नुपर्छ। र अब हामीले अब यो लसर मान्ने क्रममा चाहिँ एउटा हाम्रो नयाँ वर्ष मात्रै नभएर होइन, नयाँ वर्ष मात्रै अब मान्छु भन्ने मात्रै नभएर हामीले धेरै फाइदाहरू छ। किन?
हामी चाहिँ खानाको लाइनमा सबैजना। डिनरको छ नि यहाँ, यहाँ चाहिँ डिनरको, यहाँ चाहिँ डिनरको, यहाँ डिनर छ, डिनर यहाँ छ, छ डिनर टिकट। खानाको लाइन चाहिँ त्यसो
युनिक आयो, युनिक युनिक लन्च डिनर त्यसरी पो आएको टिकट त नयाँ नयाँ तरिकाले युनिक टिकट आयो। बिहानकोमा पुरै नयाँ तरिकाले लन्च आयो। यो चाहिँ बिहानको लन्च, अलि भित्र छ डिनर। Okay good.
दुवैजना आइदिनु अनुरोध गर्दछु है। हाम्रा छमहरू पनि आङ्गेलोको छम पनि आइदिनु होला स्टेजमा, अनि कर्म दाईको छम पनि एकछिन राख्नुभयो हुन्छ होइन, त्यो एकछिन राखिदिनुहोस्, एकछिन मात्रै हो, धेरै टाइम लाग्दैन, एकछिन मात्रै प्लिज तपाईँहरू आइदिनु न। हाम्रा नुर्बो लामा दाइका।